नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकबिन, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता जगदिश्वर नरसिंह केसी। उहाँसँग आज हामी नेपाली कङ्ग्रेसभित्रै देखिएको विवाद र नेपाली कङ्ग्रेसले अहिले सरकारले अगाडि बढाइराखेका प्रयासहरूलाई कसरी नियालिराखेको छ, यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले नेपाली कङ्ग्रेसभित्र जे जसरी कुराहरू आइराखेका छ, खास गरी संस्थापन इतर पक्षबाट, अब यहाँहरू चाहिँ मिलेर जान सक्ने सम्भावना टर्दै गइराखेका हो बिस्तारै?
होइन, मिलेर जान नसक्ने परिस्थिति पनि होइन। किन होइन भने जुन बेलामा नेपाली कङ्ग्रेसको विधान अनुसार, नेपाली कङ्ग्रेसको विधानको धारा 17(2) अनुसारको विशेष महाधिवेशन, दोस्रो विशेष महाधिवेशन भयो। पहिलो 2014 सालमा भयो, दोस्रो अहिले भयो। त्यो विशेष महाधिवेशनले आफ्ना विधानका विभिन्न धाराहरूलाई परिमार्जित गर्दै, संशोधन गर्दै, नयाँ केही विषयहरू थप्दै विशेष महाधिवेशन सम्पन्न भयो। विशेष महाधिवेशन सम्पन्न भएको 2 दिन 3 दिन 48 घन्टाको बिचमा त्यो कार्य समितिको लाई यस्तो ठुलो बाध्यतात्मक अवस्थामा थियो। 6 गते नोमिनेसन फाइल दर्ता गर्नु थियो, 48 घन्टाभित्र 165 निर्वाचन क्षेत्रमा टिकट वितरण गरेर पठाउनु थियो। युद्ध स्तरमा 48 घन्टा कार्य समिति संसदीय समितिले काम गर्यो र सकेसम्म टिकट वितरण गर्दा हिजो एक पक्षीय हुन्थ्यो, अर्को पक्षलाई अत्यन्त न्यून सङ्ख्यामा टिकट दिइन्थ्यो। अहिले सोधी सोधी उम्मेदवार बन्न चाहनेहरू विशेष महाधिवेशनका विरोधी समूहमा बसेका नेता अथवा साथीहरूलाई पनि टिकट दिएर पठाइयो, होइन? अब निर्वाचन आयोगले पनि त्यही बेला तत्कालीन निर्वाचन आयोग एउटा संवैधानिक निकाय हो,
होइन, निर्वाचन आयोगले यहाँहरूलाई आधिकारिकता दिइसकेको छ, निर्वाचन उम्मेदवार पनि उठाउनु भयो होइन, विपक्षी संस्था पनि यिनीहरूलाई पनि दिनुभयो, एउटा परिणाम पनि आइसकेको छ।
होइन, आधिकारिकता दियो हो,
तर अहिले प्रश्न कहाँनिर छ भने जस्तो 14औं महाधिवेशनबाट निर्वाचित भएको कार्य समिति र विशेष महाधिवेशनबाट निर्वाचित भएको कार्य समिति कुन आधिकारिक भन्ने सर्वोच्च अदालतमा अहिले पनि विषय विचाराधीन छ। र यही बिचमा चाहिँ जसरी अहिले संस्थापन इतर समूहको गतिविधिहरू अगाडि बढिराखेका छ, दुई दुईवटा विज्ञप्तिहरू आइराखेका छ, यहाँहरूले सचेत गराइराख्नु भएको छ होइन, यो अवस्था हेर्दाखेरि चाहिँ अब कङ्ग्रेस चाहिँ मिल्ने सम्भावना चाहिँ टर्दै गइराखेका हो कि भन्ने विश्लेषण छ कि?
होइन। सुन्नुहोस् न, के हो भने निर्वाचन आयोगले वैधानिकता विशेष महाधिवेशन पक्षधरलाई दिइसकेपछि उहाँहरू एउटा समूह त्यो विषयमा चित्त नबुझेर सर्वोच्च अदालत जानुभयो। सर्वोच्च अदालतमा विचाराधीन रहेको आफ्नो पाटो हो, तर उहाँले के एउटा चिज स्वीकार्न सक्न पर्यो भने, एउटा संवैधानिक निकायले आधिकारिकता दियो, त्यो आधिकारिकता दिएर त्यसले टिकट वितरण गर्यो, अनि त्यो टिकट लिएर चुनाव लड्न पनि जानुभयो। चुनाव लडेर फर्केर आइसकेपछि अनि यो विशेष महाधिवेशन मान्दिनँ भने चाहिँ यो नैतिक धरातल नगएको शून्य, नैतिक धरातल भने चाहिँ शून्य भएको परिस्थिति हो। त्यसले गर्दा म
तर उहाँहरूको तर्क चाहिँ एउटा अहिले कङ्ग्रेसले जस्तो परिणाम हासिल गर्यो नि निर्वाचनमा, यो चाहिँ विशेष महाधिवेशनको कारणबाट र यसको लागि जिम्मेवार चाहिँ विशेष महाधिवेशन पक्षधर र यहाँहरूको सभापति गगन कुमार थापालाई उहाँहरू देखिराख्नु भएको छ। र अहिले यदि झुकेर होइन, अब चाहिँ जुन विशेष महाधिवेशनबाट निर्वाचित भएर आएको जुन एउटा समिति छ उसँग चाहिँ एउटा लेनदेनको पनि कतै न कतै त्यो खालका अभिव्यक्ति पनि आइराखेका छन्, यसलाई चाहिँ कसरी लिनु भएको छ?
होइन, ठिक छ, हेर्नुहोस्, म चाहिँ के पक्षमा हुँ भने विशेष महाधिवेशन पक्षधर समूहलाई गगन थापाको नेतृत्वलाई निर्वाचन आयोगले मान्य स्वीकारिसकेपछि, एउटा संवैधानिक निकायले स्वीकारिसकेपछि उहाँ एउटा धरोहर हुनुभयो। त्यसकारण त्यो नेतृत्वले अरू सबैलाई समेट्नुपर्छ, झुक्ने होइन। झुक्न के ठुलो कुरो हो? हेर्नुहोस्, गुणगत मालामा भनिएको छ क्या, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ। त्यहाँ फलेको वृक्ष हो गगन थापाको नेतृत्व, किनभने उहाँ यो पार्टीको नेपाली कङ्ग्रेस जस्तो ऐतिहासिक पुरानो पार्टी, यसको सभापति भएको मान्छेले व्यक्तिले सबैसँग झुक्दा हुन्छ, केही फरक पर्दैन। त्यो झुक्यो गगन थापा झुक्यो, जति झुक्यो उति पब्लिकले रुचाउँछ, जति उहाँहरूसँग होइन मैले सबै मिलेर जाउँ भने हुन्छ। यो भन्दाखेरि गगन थापा झुक्यो, त्यसले सानो बनाउँदैन गगन थापा, उहाँको उचाइ अझै बढ्छ।
अहिले
त्यस कारण सबैलाई समेटेर लानुपर्छ भन्ने पक्षमा म चाहिँ यसमा चाहिँ एकदम दृढ छु।
अहिले गगन कुमार थापा अनि शेखर कोइराला, पूर्णबहादुर खड्का बिच संवाद छ कि छैन? अहिले के छ स्थिति?
होइन, संवाद त पार्टीभित्र आखिर हामी एउटै पार्टीमा छौँ, त्यही एउटै झन्डा मुनि छौँ, त्यही रुख चिन्हमा लिएर चुनाव लडेर आएका छौँ। हामीले
उहाँहरू, तपाईँहरू सानेपामा, उहाँहरू अत पार्टी ब्याङ्क्वेटतिर भन्ने छ नि त अहिले।
होइन, यसो यो चाहिँ के हो भने उहाँले समानान्तर ढङ्गले प्रस्तुत हुनुभन्दा पनि समूहको मिटिङ बस्न सकिन्छ। हामीले पनि हिजो शेरबहादुर देउवा पार्टी सभापति, उहाँले पार्टीलाई एकलौटी ढङ्गले चलाउनुहुन्थ्यो, पार्टीमा अर्को पक्षलाई भ्याएसम्म भित्तामा पेल्ने अचेत नै हुन्थ्यो। तर हामी त्यो बेलामा पनि समानान्तर भनेर हिँडेनौँ कि समूहका रूपमा, अर्को गुटका रूपमा, अर्को समूहका रूपमा ठाउँ ठाउँमा मिटिङ बस्थ्यौँ, छलफल गर्थ्यौँ, पार्टीलाई सुझाव दिन्थ्यौँ, पार्टी यसरी चल्दैन, पार्टीलाई सुधार्नुपर्छ, सुध्रिनुपर्छ, सुदृढीकरण गर्नुपर्छ, शुद्धिकरण गर्नुपर्छ भनेर हामीले धेरै पटक पार्टीलाई सुझावहरू नदिएका होइनौँ। अहिले पनि उहाँहरू होला कमी कमजोरी गल्ती भएको छैन होला भनेर 100% ठिक छ, विशेष महाधिवेशनवालाको नेतृत्ववालाले 100% ठिक गर्यो भन्ने पनि त नहोला, काहीँ न काहीँ कमी कमजोरी होला। त्यो कमी कमजोरीलाई औँल्याउँदै यसरी सुधार भनेर भन्न सक्छ, तर समानान्तर रूपमा नेपाली काङ्ग्रेस पार्टी दुईटा छैन। नेपाली काङ्ग्रेस गगन थापाको नेतृत्वमा छ, अर्को समूह पनि छ। त्यो समूहकालाई पनि हिजो टिकट वितरण गर्दा बोलाई बोलाई तपाईँ अन्त नजानु न, म हिजो हामीलाई शेरबहादुर देउवाले टिकट नदिएर लखेट्दा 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 पनि शेरबहादुर देउवाको सबभन्दा एक नम्बरको मान्छेलाई बोलाएर ल टिकट चुनाव लड्नुहोस् भनेर भन्ने त हामी हौँ नि, नुवाकोटै भन्ने हो भने हामी त्यो खालको पार्टीभित्र सब मिलेर जानुपर्छ भन्ने मनसाय राख्ने, कसैलाई पनि पाबेला पेल्नुपर्छ, समाप्तै गर्नुपर्छ राजनीतिमा।
तर
राजनीतिक मान्छेको भाव राजनीति भने एक वर्ष अगाडिदेखि गरे होइन, 20औं 30औं वर्ष अगाडिदेखि राजनीति गरेर आएको एउटा राजनीतिक कार्यकर्तालाई एकैचोटि समाप्त गर्ने खालको व्यवहार गर्नुहुन्न, सबैको अस्तित्वलाई स्वीकार्नुपर्छ भन्ने पक्षमा हामी लागेका हौँ।
अहिले आइराखेको चाहिँ नेपाली कङ्ग्रेस सिद्धाउनको लागि षड्यन्त्र भइराखेको, त्यसमा आफ्नै साथीहरू प्रयोग भए भनेर जसरी टिप्पणीहरू आइराखेको छ नि, यसलाई चाहिँ कसरी लिनु भएको छ?
होइन, अब यसो अब साथी नेतृत्व जुन समूहको समानान्तर गतिविधि भनेर गरिरहने समूहका नेताहरू पनि पार्टीको ऐतिहासिक व्यक्तित्वहरू छन्, धेरै लामो समय पार्टीमा बसेर काम गर्दै आउनु भएको छ। उहाँहरूलाई त्यति सजिलोसँग केही होइनन् भनेर भन्न सक्ने अवस्थाका छैनन् जुन व्यक्तित्वहरू छन्। त्यसैले उहाँहरू पनि मलाई लाग्छ चाहनुहुन्न काङ्ग्रेस फुटेको देख्न चाहनुहुन्न, काङ्ग्रेसलाई टुक्रेको देख्न चाहनुहुन्न, काङ्ग्रेस फुटाएर उहाँहरू पनि जान चाहनुहुन्न। अब कहिलेकाहीँ संस्थापन पक्षलाई कतै न कतै धम्काउने, तर्साउने र त्यसबाट बढीभन्दा बढी अब अहिले भने जस्तो लाभ लिने अथवा त्यहाँबाट के प्राप्त गर्ने हो, अब हिजो 40 र 60 भने जस्तै त्यसरी केही गर्नु खोज्या हुनसक्छ। तर त्यो समूहमा रहेका नेताहरूको अनुहार हेर्दाखेरि पार्टीलाई फुटाएर तुरन्त लैहाल्नुहुन्छ भन्ने कुरामा म एक इन्च पनि विश्वास गर्दिनँ। तर राजनीतिमा त केही न केही त गरेर बस्नु पर्यो, एउटा संस्थापन पक्ष छ र अर्को इतर पक्ष भनेर उहाँहरू गर्नुभएको छ। तर एउटा चिज चाहिँ के छ भने
तर एउटा कुरा बाहिरबाट देखिराखेको, जस्तो विगतमा उहाँहरू र यहाँहरू बिचमा चाहिँ अब पार्टीको जुन टिकट वितरणमा एक खालको समझदारी देखियो, त्यसपछि चाहिँ अब अहिले पार्टीका संरचना, केन्द्रीय संरचनामा त उहाँहरूको प्रतिनिधित्व छैन, यहाँहरू एक्लै जस्तो त्यो समीक्षादेखि अन्य बैठक त्यसो देखिया छ नि त।
होइन,
अनि
त्यो त हो, विशेष महाधिवेशनमा जसले जसले भाग लियो त्यो मात्रै केन्द्रीय समितिमा छ हो। विशेष महाधिवेशनमा भाग नलिने साथीहरू त केन्द्रीय समितिमा पुग्नु भएन, तर टिकट चाहिँ लिएर जानुभयो। इमिडिएट 24-48 घन्टा बित्न पाउँदा नपाउँदा टिकट वितरण गर्नु थियो। विशेष महाधिवेशनको विपक्षमा लागेका नेताहरू पनि टिकट लिएर जनताको बिचमा जानुभयो। त्यसमा के इमिडिएट त्यो एक्सनमा त पार्टीले विशेष महाधिवेशनको पक्षधर मात्र त खोजेन, पार्टीभित्र सबै खाले व्यक्तित्वहरूलाई समेट्नुपर्छ भन्ने सोचाइ राख्यो। र अहिले पनि नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन पक्ष विपक्षमा गएका नेतृत्व तहलाई पनि पार्टी सभापति केन्द्रीय समितिमा त पार्टीको 20% मनोनित हुन्छ, त्यहाँ ल्याउनका लागि त्यहाँ बसेर काम गर्ने हो भने उहाँले मनोनित गर्न पार्टी सभापति तयार हुनुहुन्छ, अहिले पनि तयार हुनुहुन्छ। आएर केन्द्रीय समितिमा बसेर काम गर्दा हुन्छ, किनभने उहाँहरू पनि केन्द्रीय समितिमा रहनुपर्छ। त्यो व्यक्तित्वहरूलाई बाहिर राख्नुहुन्न भन्ने पक्षमा पार्टी सभापति स्वयं पनि गगन थापाले तयार हुनुहुन्छ। त्यो परिस्थितिमा म मेरो आदरणीय नेताहरू हुनुहुन्छ, जस्तो म अहिले कार्यवाहक निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का, मलाई जुन बेलामा शेरबहादुर देउवाले पार्टी सभापतिबाट हटाएर पार्टीबाट निकाल्न खोज्दाखेरि उहाँका कारणले मलाई त्यो बेला निकालेन। पूर्णबहादुर खड्काले हुँदैन, यसो गर्नुहुन्न, पार्टीभित्र यसो 30औँ वर्ष त्याग गरेर लडाइँ लडेर सङ्घर्ष गरेर यत्रो लोकतान्त्रिक आन्दोलनमा सङ्घर्ष गरेको एउटा कार्यकर्ता तपाईँले आज पार्टीबाट निकालिदिँदाखेरि उसको 30औँ वर्षको सङ्घर्ष त समाप्त हुन्छ, त्यसमा यस्तो काम गर्नुहुन्न भन्ने मान्छे हो। त्यति हिसाब गर्ने मान्छेले अहिले म उहाँलाई उच्च मूल्याङ्कन गर्छु, तर अहिले उहाँ जस्तो मान्छेले किन कार्यवाहक सभापति भनेर लेख्नुभयो त्यो चाहिँ मैले पनि नबुझाएको हो। किन
फेरि अर्कोचोटि पनि लेख्नुभयो भने के गर्नुहुन्छ तपाईँहरू चाहिँ?
होइन उहाँ जतिको मान्छेले अब त्यो भुलिया पनि हुनसक्छ, अब निवर्तमान कार्यवाहक लेख्ने ठाउँमा अब टाइप गर्नेले कार्यवाहकै लेख्दा पनि हुनसक्छ, अथवा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ 22 गते छ, त्यसले तिमीहरू पनि अब कसैले उचाले पनि हुनसक्छ, तिमीहरू पनि समानान्तर एक्टिभिटी गर न, तिमीहरूको होइन भने तिमीहरू त केही पनि काहीँ देखिएकै छैन सिनमा त गगन थापा त स्वाभाविक रूपले सभापति को संवैधानिक निकायले फैसला गरिसकेका छ। एउटा संवैधानिक निकायले फैसला गर्दा सर्वोच्च अदालतले त्यसको विरुद्धमा फैसला गर्ने भनेको सर्वोच्च अदालतलाई पनि सजिलो चिज होइन। किन
तर अहिले विवाद कहाँनिर देखियो भने जस्तो विषय चाहिँ जब सरकारले चाहिँ तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गर्यो नि, त्यसपछि त्यो सम्बन्धमा चाहिँ उहाँहरू र तपाईँहरूबिच अलिक फरक खालको, तपाईँहरू चाहिँ उहाँहरूभन्दा अलिक नरम हो कि भन्ने खालको कुराहरू आइराखेको छ।
हेर्नुहोस्, अब म चाहिँ होइन, जसको पार्टीको भए पनि मैले तपाईँसँग पटक पटक धेरै पटक इन्टरभ्यूमा भनेको छु, भ्रष्ट कोही जो कोही होस्, जुनसुकै अमुक व्यक्ति होस्, जुनसुकै पार्टीको होस्, भ्रष्टलाई छाड्नुहुन्न।
के यसलाई चाहिँ कसरी हेर्नु भएको छ? तत्कालीन गृहमन्त्री त तपाईँहरूकै पार्टीको हो।
तर एउटा चिज चाहिँ यो जुन कारबाहीको सुरुवात भयो, राज्यले निष्पक्ष रूपले छानबिन गर्न दिनुपर्छ, सबैलाई दिनुपर्छ। नेपाली कङ्ग्रेस पार्टीले त्यसो भए त नेपाली कङ्ग्रेस पार्टी नि त्यस्तै हिजोकै जसले नीति विधिको शासनको पक्षमा लड्यो, कानुनी राज्यको लागि लड्यो, अनि विधि र कानुनी अनुसार कसैले राज्यले केही गर्नु खोज्यो भने त्यसका खिलाफमा लागिहाल्ने, सडक आन्दोलन गरिहाल्ने हो भने त अनि काङ्ग्रेस पनि त त्यही ड्याङको मुला भयो। त्यस कारण काङ्ग्रेसले कसैलाई पनि अन्याय गर्न हुँदैन। राज्यले, राज्य राज्य हो, राज्य बाहेकका हरेक नागरिक यो देशको नागरिक हुन् होला। कोही त्यो पूर्व प्रधानमन्त्री पनि पूर्व गृहमन्त्री पनि नागरिक त हुन् नि, फेरि तिनीहरूमाथि प्रतिशोध साधिनु हुँदैन, तर निष्पक्ष छानबिन गर्दाखेरि छानबिन गर्न दिनुपर्छ भन्ने कुरामा नेपाली कङ्ग्रेस दृढ छ, अहिले पनि तयार छ।
अहिले जुन पूर्व ऊर्जा मन्त्री दीपक खड्का र पूर्व गृहमन्त्री रमेश लेखकको जुन पक्राउ, त्यसपछि अहिले उहाँहरूमाथि अनुसन्धान चलिराखेको छ नि, यसलाई चाहिँ एकै प्रकृतिको एउटै स्वरूपको देख्नुहुन्छ कि यसमा केही फरक छ भन्ने पनि लाग्छ यहाँलाई?
होइन, अब स्वरूप फरक के हुनु हो भने जस्तो गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदनमाथि कारबाही गर्ने भनेर क्याबिनेटले निर्णय गर्यो। अब त्यो कारबाही गर्ने निर्णय भएपछि त्यो प्रतिवेदन त प्रत्येक 3 करोड जनता नागरिकले थाहा पाउनु पर्यो त्यो प्रतिवेदनमा के छ, के थियो, के प्रतिवेदनमा लेखिया थियो भन्ने जानकारी पाउनु पर्थ्यो। त्यो प्रतिवेदन सार्वजनिक राज्यले गरेन, सरकारले नगरिकन कारबाहीको थालनी भयो। त्यो त सार्वजनिक गर्ने हो र आफैमा प्रतिवेदन कानुन होइन, त्यो त प्रतिवेदन हो। त्यो प्रतिवेदनलाई कारवाही गर्नको लागि त्यो अन्तर्गतको कानुन निर्माण गर्नु पर्थ्यो। संसद बस्दै थियो, प्रतिवेदन संसदमै प्रस्तुत गरेर यो अनुसारको दोषीलाई कारवाही गर्ने भनेर संसदबाटै बहुमत 2/3को छेउमा त सरकार पक्ष त छँदैछ, निर्णय गर्नु पर्थ्यो। अनि अगाडि बढेको भए कानुनी राज्यको महसुस हुन्थ्यो, विधिको शासनको महसुस हुन्थ्यो। तर केही पनि नभइकन एकैचोटि पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई समात्यो। त्यसले के देख्यो भने यो चाहिँ कतै न कतै प्रतिशोध हो कि भन्ने कुरो देख्यो। तर प्रतिशोध कसैलाई नलिकन
तर उहाँहरूलाई प्रतिशोध साध्नुपर्ने के छ र अहिलेको सरकारलाई चाहिँ उहाँहरूमाथि तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीमाथि त्यो प्रतिशोध साधेर हासिल हुने के छ र?
होइन होइन, अब यसो प्रतिशोध साध्नुपर्ने त केही पनि नहुनु पर्ने हो, नपर्न पर्ने हो, किनभने प्रतिशोध त कसैले कसैलाई साध्नुहुन्न भन्ने पक्षमा हो।
त्यो पुरानो रेसिपी त्यस्तो छ र के?
तर काहीँ पनि कुनै पनि विषयमा राज्यले कानुनी दायरामा कसैलाई ल्याउँछ, भ्रष्टाचारका काण्डमा, भ्रष्टाचारका केसमा, भ्रष्टाचारका फाइलहरूमा भने सहयोग गर्नुपर्छ। म चाहिँ त्यो पक्षमा हो, किनभने दर्जनौँ फाइलहरू त अहिले पनि त हिजो भ्रष्टाचारका चर्चित काण्डहरू त देखिया छ नि, सुनिया छ नि। ती काण्डका फाइलहरू मात्रै उच्च स्तरीय छानबिन आयोग बनाएर अधिकार सम्पन्न छानबिन आयोग बनाउने, त्यो आयोगबाट प्रतिवेदन आउँछ, प्रतिवेदनलाई राज्यले नहेरिकन सार्वजनिकरण गरिदिने र ती फाइलहरू उठाएर जसका पालामा जे जे काण्डहरू मचे ती काण्डहरूको भ्रष्टाचार काण्डहरूमा कारवाही गरिदेऊ न। त्यो त हिजोदेखि हामीले भन्दै आएको दशौँ वर्ष भयो ए खातीजी, दशौँ वर्ष भयो म त्यो पक्षमा लडेँ। मेरो पार्टीको नेतृत्वबाट भएका कमी कमजोरी गल्तीका बारेमा मैले आवाज उठाएँ। त्यो आवाज उठाउँदा पार्टीभित्र जहिले पनि पन्छाउने काम भयो, हेप्ने र चेप्ने र लखेट्ने काम भयो, त्यो पनि सहेर न्यायको लागि लड्या, विधिको शासनको लागि लड्या। हाम्रो तपाईँले पनि तपाईँकै इन्टरभ्यूमा मैले भनेको छु, भनेको छैन। त्यसकारण
अब अहिले प्रश्न चाहिँ यहाँहरूको पूर्व सभापति शेरबहादुर देउवा र दम्पतिलाई पनि छ कि कहाँ हुनुहुन्छ अहिले? उहाँमाथि पनि अनुसन्धानको कुरा, सम्पत्ति शुद्धिकरणको भन्ने त छ, तर उहाँ देश बाहिर हुनुहुन्छ कि भित्र हुनुहुन्छ कि के छ स्थिति?
होइन, उहाँ हङकङतिर हुनुहुन्छ भने मैले पनि सुने हुँ। हेर्नुहोस्, म मेरो हिजो पार्टीकै सभापति हुँदा नि उहाँसँग मेरो भेट हुँदैन थियो, किनभने मलाई भेट्न जाँदा नि त्यति विधि रेस्पोन्स नगर्ने भएपछि मैले किन भेट्ने है। मैले उहाँका कमी कमजोरी गल्तीका बारेमा हिजो पनि स्पष्ट राख्दै आएको मान्छे, गल्ती गरेको विषय म मेरो पार्टीको म एउटा कार्यकर्ता थिएँ, क्रियाशील सदस्य, उहाँसँगै यो पार्टीको सभापति हुँदा नि उहाँको गल्ती कमी कमजोरीलाई स्पष्ट उठाएर आएको यहाँ आइपुगेका मान्छे हुँ, बचेको बसेका मान्छे हुँ। उहाँले त मलाई पटक पटक पार्टीबाट निकाल्नु खोज्नुहुन्थ्यो, पटक पटक मलाई कति पटक टिकट नदिकन लहड्नु भयो। उहाँ सभापति भए भए अहिले पनि मैले टिकट पाउँदैन थिएँ। उहाँले भन्नुभएको थियो मैले टिकट दिने बेलासम्म म मेरो नाम लिएर टिकट दिन्न भनेर उहाँले कसैसँग भन्नुभएको थियो। अनि उहाँ कहाँ हुनुहुन्छ भन्ने मैले जान्ने कुरा पनि छैन। मैले त सामाजिक सञ्जालमा र मिडियामा हेरे सिङ्गापुरबाट हङकङ पुग्नु भएको छ भन्ने सुने हुँ। अब हङकङबाट नेपाल आउँदै हुनुहुन्छ 9 तारिक भने पनि सुने हो, होइन।
तर अप्रेलको 9।
त्यस कारण कानुनी दायरामा अन्याय उहाँलाई पनि हुनुहुन्न। हिजो मलाई जति पेल्न भयो तर अन्याय उहाँलाई पनि हुनुहुन्न। अन्याय नभइकन उहाँका कमी कमजोरी गल्ती केही छन् भने कानुनी दायरामा सबैलाई ल्याउनुपर्छ। कर्म जसले जस्तो कर्म गर्यो त्यस्तै फल मिल्ने हो कि कर्म अनुसारको फल। त्यस कारण जसले राम्रो कर्म गर्यो राम्रै फल मिल्छ, जसले गलत कर्म गर्छ गलत कर्म फल मिल्छ। त्यसकारण न्यायिक जाँचबुझ गरौँ, काहीँ पनि भ्रष्टाचारका काण्डहरू छन् भने जो कोही मान्छे पनि होस्, मैले मेरो सभापति मात्रै होइन, मेरो पार्टीका अन्य अमुक व्यक्तिहरू पनि होलान्, अरू पार्टीका एमाले, माओवादी, राप्रपा, रास्वपा सबै पार्टीका भ्रष्टाचारका काण्डहरू देखिया छन् भने निष्पक्ष छानबिन यो कार्य सरकारले गर्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु।
अहिले जस्तो यहाँहरूको तत्कालीन पार्टी सभापति हुँदै गर्दाखेरि जेनजी विद्रोहको क्रममा चाहिँ भाद्र 24 गते जुन उहाँको निवासमा पैसाको कुरालाई लिएर जे जस्ता टिप्पणीहरू उठे नि, त्यति बेलाकोले एआई भन्ने कुरा पनि आयो, अर्कोतर्फबाट कहाँ एआई हुनु त्यो भेटिएको देखिएको भन्ने कुरा पनि आयो। अब त्यो विषय सत्य तथ्य के हो भन्ने कुरा त अनुसन्धानपछि त्यसको निष्कर्षले होला। अब यो विषयमा चाहिँ के लाग्छ, यसमा चाहिँ अनुसन्धान गरेर सत्य तथ्य त आउनुपर्ने हो नि, होइन?
अनुसन्धान गर्नै पर्छ। अहिले त तपाईँको ल्याब टेस्ट गर्ने हो भने त्यो खरानी जल्या त छ, खरानी छ, पैसा जल्यो कि कागज जल्यो ल्याब टेस्टले आउँछ। ल्याब टेस्ट गर्दै भइहाल्यो नि। म त्यो एआई भन्ने पक्षमा छैन है, किनभने कसैले बदमासी गर्छ, गलत कर्म गर्छ, त्यसको अहिले यहाँ यो इन्टरभ्यू हेर्नेले रिप मलाई किन लेख्नु, अर्काले गलत गर्छ म चाहिँ त्यो होइन भन्ने किन पक्षमा छु। त्यसमा त्यो विषयमा ल्याब टेस्ट गरौँ, त्यो खरानीबाट पैसाबाट जसले पैसा जल्या हो कि कागज जल्या हो ल्याब टेस्टले देखिन्छ, जे आउँछ त्यो त्यही हो। यसमा म एआई हो भन्ने पक्षमा पनि छैन। अब पैसै जल्या हो भन्ने कुरो पनि मैले चाहिँ देखेँ होइन, मैले त पछि सामाजिक सञ्जालमा मात्रै हेरेँ हौँ होइन। त्यसले गर्दाखेरि निष्पक्ष छानबिन हुनुपर्छ, कानुनी दायरामा जो कोही पनि आउनुपर्छ।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि खास गरी यहाँहरूको पार्टीभित्र अहिले देखिराखेको विवाद र सरकारको काम कारबाहीकै विषयमा संवाद गरिराखेका थियौँ। अब सरकारले अहिले नेकपा एमालेको कुरा सुन्यो भने चाहिँ सरकार अलि प्रतिशोधी भयो, त्यस कारणले गर्दाखेरि अब विपक्षी दलहरूसँग पनि संवाद गर्ने, एक प्रकारको समन्वय कायम गर्ने भन्ने खालको उहाँहरूको कुरा देखिराखेको छ। नेपाली कङ्ग्रेस चाहिँ कतिको इच्छुक हो अहिलेको दिनमा नेकपा एमाले जुन बाटोमा छ त्यो बाटोमा सहकार्य गरेर अगाडि बढ्नको लागि?
होइन, नेपाली कङ्ग्रेस मुलुकभित्र रहेका क्रियाशील राजनीतिक दल, राष्ट्रिय संसदभित्र अब अहिले देखिएको 6वटा राजनीतिक दल चाहिँ राष्ट्रिय पार्टीको रूपमा छ। त्योभन्दा बाहिर पनि अन्य राजनीतिक दलहरू छन्। संसदभित्र रहेका पार्टीहरूको बिचमा समन्वयात्मक भूमिका, द्विपक्षीय, त्रिपक्षीय, बहुपक्षीय वार्ता छलफल, राज्य जस्तो सरकार पक्षीय दलहरूसँग पनि त वार्ता छलफलको एउटा बाटो त काङ्ग्रेसले खोल्नु पर्यो नि। किन नेपाली कङ्ग्रेस होला अहिलेको परिणामले हामी दोस्रो पार्टी भयौँ होला, कमजोर भयौँ होला, तर इतिहासले नेपाली कङ्ग्रेसको काँधमा रहेको दायित्व अहिले पनि कम छैन र कम हुनु हुँदैन। किन जहिले पनि अम्ब्रेलाको भूमिका, नेतृत्वको भूमिका, अभिभावकीय भूमिका नेपाली कङ्ग्रेसले निर्वाह गर्नुपर्छ। त्यो निर्वाह गर्दा संसदभित्र मात्रै होइन, संसद बाहिर रहेका अन्य राजनीतिक दलहरू पनि छन्। ती सबै दलहरूसँग बसेर मुलुकलाई अब यो 5 वर्ष रासोपालाई नेपाली जनताले बहुमत दिएर पठाएका छन्। वाच डगको रूपमा सरकारले गरेको कामको मूल्याङ्कनका आधारमा प्रतिपक्षले गर्ने सहयोग भने त्यहाँ हो। रचनात्मक रूपले सहयोग गर्नुपर्छ, राम्रो कामको समर्थन गर्नुपर्छ, गलत कामको विरोध गर्नुपर्छ। हिजो रासोपाको सभापतिले पनि राम्रैसँग राख्नुभयो। जस्तो संसद हिजो मैले हेर्दा भद्दा देखिनँ, नत्र घन्टौँ घन्टा भाषण गरेर यो अनावश्यक तर्क वितर्क गरेर चल्ने संसद हिजो जिस्ट कुरो सबै पार्टीले, ठुलो पार्टी रासोपाको अध्यक्षदेखि सबै पार्टीले, बरु सानो सानो पार्टीले दिएको समयभन्दा बढी बोले, तर ठुलो पार्टीले दिएको समय पनि भित्र पनि भन्दा अगाडि नै आफ्नो वक्तव्य सके। त्यसले के देखिन्, भद्दा देखेन क्या पार्लियामेन्ट। नत्र भने मैले पार्लियामेन्टमा त एउटा दल जान्छ एक घन्टा बोल्छ, अर्को दल जान्छ अर्को प्रतिस्पर्धा, उसले एक घन्टा बोल्यो मैले 1.25 घन्टा बोल्नुपर्छ भन्ने प्रतिस्पर्धा रहन्थ्यो। तर हिजो त्यो देखिएन, जिस्ट आफ्ना कुरा राखे सबै दलले। त्यसकारण र स्वयं पार्टीको त सत्तारूढ दलको सभापतिले पनि सबैसँग समन्वय गर्ने भावना देखाउनु भएको छ र प्रधानमन्त्रीले पनि सबैसँग समन्वयात्मक भूमिका निर्वाह गर्नुपर्छ। हेर्नुहोस्, राज्य भने सबैको, सरकार एउटा पार्टीको बन्यो तर त्यो सरकार बनिसकेपछि त त्यो एउटा पार्टीको मात्रै होइन, नेपाली जनताको। त्यसले गर्दा उसले सबैको भावनालाई प्रतिनिधित्व गर्नुपर्छ, सबै दलसँग सहकार्य गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
अब यो यहाँको मान्यता यो रह्यो, तर अहिले नेकपा एमाले त सरकार विरुद्ध वडा स्तरदेखि होइन पालिका हुँदै प्रदेश हुँदै केन्द्रसम्म उहाँहरू चाहिँ आन्दोलनको तयारीमा हुनुहुन्छ। त्यसमा सम्भवतः यहाँहरूको चाहिँ धारणा उहाँहरूले खोजिराखेका समन्वय त्यो हकमा चाहिँ के कस्तो हुन्छ?
हेर्नुहोस्, म चाहिँ के पक्षमा भने सरकारलाई 100 दिन भने चाहिँ हनीमुन डेज भन्छ क्या, 100 दिन काम गर्न दिनुपर्छ। मर्निङ सो the day भनेर भन्छन्, त्यो बिहानीले त्यो दिन कस्तो हुन्छ भन्ने देखाउँछ भने जस्तै सरकार बनेको दिनमै कमसेकम 100 बुँदे एउटा प्याकेजमा जो अवधारणा ल्यायो त्यो अनुसार अघि बढ्ने प्रतिबद्धता जनायो। केही गर्छ कि केही गर्ला कि भन्ने महसुस भएको छ। भोलि के गर्ला त्यो समयले देखाउला। त्यस कारण 100 दिन म सरकारका बारेमा केही पनि बोल्नुहुन्न। सरकारले त्यसको अर्थ 100 दिन केही बोल्दैन भने अन्याय गर्न पनि पाइँदैन, कसैमाथि प्रतिशोध साध्नु पनि पाइँदैन। सरकार हो 3 करोड नेपालीको साझा नेतृत्व हो भन्ने कुरो सरकारले पनि बुझिदिनुपर्छ। त्यसले गर्दा यो अहिले इमिडिएट आन्दोलन वडा तहसम्म उहाँहरूले राख्नुभयो, त्यो उहाँहरूको आफ्नो पाटो हो, होइन?
त्यो उचित देख्नुहुन्छ कि अनुचित देख्नुहुन्छ आजको अहिले यति छिट्टै?
अब अहिले उहाँहरूको पार्टी अध्यक्षमाथि नै प्रतिशोध लियो भन्ने उहाँको धारणा छ, होइन? त्यसमा नेपाली कङ्ग्रेसको नेता पूर्व गृहमन्त्री पनि समातिनु भएको छ। हामीले नेपाली कङ्ग्रेसले पनि त वक्तव्य त निकालेको छ नि। यहाँसम्म हाम्रो सोचाइ यहाँसम्म हो, तुरन्त आन्दोलन होइन। किनभने कानुन त छ नि, भोलि कानुनले त कसो न्यायको आँखाले सबैलाई समान हेर्छ, काहीँ कमी कमजोरी छैन, गल्ती छैन भने त कानुनले त भोलि छाड्नै पर्छ। त्यहाँ कानुनी मुद्दातिर लाग्नु पर्थ्यो सुरुमा, त एकैचोटि आन्दोलनमा जान भने चाहिँ अब उहाँहरूको पार्टीको कुरो, म अरू पार्टीका विषयमा पनि मैले धेरै चिज बोल्ने कुरो पनि भएन।
ठिक छ। अब अहिले सरकारले संविधान संशोधनको लागि जसरी प्रधानमन्त्रीको सल्लाहकारलाई अगाडि राखेर उहाँहरू अगाडि बढ्न खोजिराख्नु भएको छ नि, यो चाहिँ अलिक टिका टिप्पणी आइराखेको छ, सकारात्मक र नकारात्मक। एउटा त विगतमा चाहिँ सहमति हुने त्यो कार्यान्वयन नै नहुने खालको देखिन्थ्यो। यो सरकारले जे प्रतिबद्धता गरेको थियो त्यो अनुसार चाहिँ अब सरकार बनेकै दिनदेखि एउटा आफ्नो गति देखाइराखेको छ, त्यसमा पनि संविधान देखायो। यसमा चाहिँ कसरी हेर्नु भएको छ?
यस्तो हेर्नुहोस्, सरकारले संविधान संशोधनको आवश्यकता छ, संविधान संशोधन गर्न सबै दल तयार छन्। सरकारले एउटा विशिष्ट कानुनविद कसैको नेतृत्वमा संविधान संशोधनका खाका तयार गर्नको लागि आफूले छुट्टै गर्न सक्छ र सर्वदलीय बैठक बसेर सर्वदलीय कानुनविदहरूको एउटा मस्यौदा समिति संविधान संशोधनका खाका तयार गर्यो भनेर भन्न सक्छ। दुई पाटोबाट जान सक्छ। एउटा आफूले सरकारले पनि तयार गर्यो त कानुनविद चाहियो क्या। अब संविधान संशोधन गर्ने कुरो संविधानको धारा उपधारा र विभिन्न दफा र शब्द शब्द केलाउने कुरो कानुनविदले बाहेक अरू बिचको मान्छेले सक्दैन। त्यस कारण सरकारले गठन गर्यो उसको पाटो हो, किन गर्यो थाहा छैन, त कानुनविद चाहिन्थ्यो र कुनै पनि होइन त्यसमा सुन्नुहोस्, त्यसमा हाम्रो प्रतिनिधि जानुपर्छ भन्ने छैन।
तपाईँहरूले अब आफ्नो प्रतिनिधि पठाएर सहयोग त गर्नुहुन्छ होला नि, सरकारले मागेको खण्डमा पठाउनुहुन्न?
त्यो त इन्डिभिजुअल कुरा भयो। त्यो राज सरकारले कानुनविद कुनै सर्वोच्च अदालतको पूर्व न्यायाधीश हुनसक्छ, पूर्व प्रधान न्यायाधीश हुनसक्छ, को कसैको अध्यक्षतामा गठन गरेमा सबै दलले आफ्नो प्रतिनिधि पठाउने हो। अब प्रधानमन्त्रीले कोलाई संविधान संशोधन गर्न कुन व्यक्ति, जो मान्छे संविधानविदै होइन, जो मान्छेले संविधानका बारेमा कति ज्ञान छ थाहा छैन, त्यस कारण यो किन हतारमा गयो सरकारले यो काम भन्ने चाहिँ मलाई पनि लाग्यो, किन कानुनविदै चाहियो नि। त्यस कारण त्यो विषय पार्टीहरूको बिचको छलफलले निचोड निकाल्ला होइन। मेरै पार्टीको पनि छ, पार्टीमा के गर्ने त भन्ने कुरो संसदीय दलमा छलफल होला, अरू दलहरूसँग दुई पक्ष त्रिपक्षीय बहुपक्षीय वार्ता होला। वार्ता सरकारसँग पनि सरकारले चाह्यो भने पनि प्रतिपक्षी दल जहिले पनि रचनात्मक सहयोग गर्न तयार छ, त्यहाँ पनि वार्ता छलफलबाट संविधान संशोधन हुनु छ, गर्नु छ। त्यसका लागि हामीले कसरी अगाडि बढ्ने भन्ने कुरो चाहिँ दलीय सहमतिबाट कानुनविदहरूको नेतृत्वमै गर्दाखेरि राम्रो हो, हुन्थ्यो। तब यो चाहिँ सरकारले के नियतले हो, उहाँले आफ्नो सल्लाहकारलाई तोकिदिनु भयो। अब यो चाहिँ दलहरूको बिचमा बसेर अगाडि बढ्ने कुरा हो।
तपाईँहरूलाई त्यति सहज चाहिँ देखिराख्नु भएको छैन उहाँको नेतृत्वमा चाहिँ आफ्नो प्रतिनिधि पठाएर अथवा त्यसरी छलफल, संवाद, बहस नोट तयार गर्ने भनेर चाहिँ बताइएको छ नि।
त्यो सम्भावना चाहिँ मलाई लाग्दैन। मैले अहिले चाहिँ धेरै चिज, किनभने पार्टीगत कुराहरू पनि मैले बोल्न मिल्दैन, अरू पार्टीले के निर्णय गर्ला। अब मेरै पार्टीको पनि भोलि यस सम्बन्धमा कुन किसिमको अवधारणा आउँछ, किन केन्द्रीय समितिको बैठक अथवा कार्य सम्पादन समितिको बैठक अथवा संसदीय दलको बैठकबाट कुनै किसिमको निचोड नआइन्जेल मैले पनि भन्न सक्दिनँ। तर मलाई पनि व्यक्तिगत लागे, म एउटा नागरिक हुँ, व्यक्तिगत लागे चाहिँ संविधान संशोधन गर्दा कानुनविद कोही कसैलाई तोकेको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्यो।
यहाँहरूको आफ्नै कार्यसूची चाहिँ के छ संविधान संशोधनलाई लिएर?
होइन, अब यो विषय नेपाली कङ्ग्रेस पनि त संविधान संशोधन गर्ने कुरोमा तयारै नै छ नि।
तर कार्यसूची सबका फरक फरक छन् नि त।
नेपाली कङ्ग्रेसले भनिसकेको छ। अब कार्यसूची त यसो हो, कसको त्यहाँ त बसेर छलफल गर्दा निचोडमा पुग्ने हो क्या। संविधान भनेको कुनै व्यक्तिको लागि होइन, सरकारको लागि मात्रै पनि होइन, 3 करोड जनताका लागि समान अधिकार संविधानमा छ, रहन्छ, त्यो सुनिश्चितता राख्ने हो। र त्यहाँ जनताको अधिकारलाई कटौती गर्ने काम कसैले पनि कुनै पनि दलले गर्छ भन्ने मलाई लाग्दैन। जनतालाई संविधान संशोधन भने हेर्नुहोस्, हिजो नपुगेको कुरो संविधान निर्माण गर्दा हामीले देख्न नसकेको ठाउँ अहिले त्यहाँ देखेर फेरि संविधानमा राखिनु पर्ने परिस्थिति हुनसक्छ। त्यसले गर्दा यसमा त्यस्तो विधि विवाद गर्नुपर्छ भन्ने लाग्दैन।
तर यहाँहरूले जस्तो आफ्नो एजेन्डा अगाडि सार्नु भएन, कार्यसूची अगाडि सार्नु भएन भने त अरूले जब प्रस्तुत गर्छ कुनै प्रस्ताव, त्यसमा त्यो प्रतिक्रियात्मक हुनुको विकल्प रहँदैन।
होइन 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 हाम्रो
त्यस कारणले गर्दाखेरि जस्तो अहिले वडा सदस्य राख्ने कि नराख्ने, प्रदेशको जुन संरचना छ अहिले र जुन खालको सभामा सङ्ख्या छ, मन्त्रीपरिषदको कुरा छ, त्यसलाई घटाउने नघटाउनेदेखि लिएर संवैधानिक आयोग धेरै कुराहरू आइराखेका छ नि त शासकीय स्वरूपमा।
होइन
यहाँहरूको केही त होला नि।
यसो के अब देशको प्रधानमन्त्री यही संविधान अन्तर्गत बन्नु भएको छ। अब वडा सदस्य राख्ने नराख्ने अहिले एकैजना सभा प्रधानमन्त्रीको मुखबाट बोलिहाल्यो, वडा सदस्य राख्ने नराख्ने कुरो सरकार पक्षको होला, राख्नुपर्छ भन्ने अरू पक्षको हुन सक्ला। किनभने एउटा वडा अध्यक्ष मात्रै हुँदाखेरि वडा अध्यक्ष कतै जाँदा अथवा विदेश जान नै पर्ला अथवा बिरामी होला, अनि त्यहाँ कोही पनि अर्को वडा सदस्य नहुँदा निमित्तको रूपमा काम गर्न पनि नपाउने परिस्थिति हुँदा त्यहाँको समस्या कसरी निस्किन्छ भन्ने कुरा त के छ, ग्रासरुट बुझेको मान्छेलाई नै थाहा हुन्छ। अब वडा सदस्य नराख्ने भनेर एकैचोटि प्रधानमन्त्रीले बोलिदिनु भयो। अब भोलि प्रधानमन्त्रीले प्रदेश सांसद राख्ने नराख्ने त्यो बोल्नुभन्दा पहिले मेरो प्रधानमन्त्रीजीलाई युवक सबैले आशा भरोसा गरेको मान्छे, त्यसमा सबैको आशा भरोसा गरेको मान्छेले फ्याट फ्याट बोल्ने भन्दा पनि नोटिसमा राख्ने र संविधान संशोधन गर्दाखेरि ल वडा सदस्य नराख्ने, त्यो त्यहाँ संशोधन गरिदिउँ र कहाँ कहाँ के के नराख्ने, भद्दा खालको सबै चिज हटाउने, कुन कुन समिति नराख्ने, त्यो संविधानमा संशोधन हुनसक्छ। तर अब के भयो भने व्यक्तिले प्रधानमन्त्रीले बोल्दाखेरि त राज्य बोलिरहेछ नि, राज्य बोल्दाखेरि त सबैले दलीय हिसाबले सबै सर्वदलीय हिसाबले संविधानमा संशोधन गरिसकेपछि मात्रै बोल्नु पर्यो क्या। मेरो उहाँलाई सुझाव।
अब अर्को कुरा चाहिँ नेपाली कङ्ग्रेसभित्रैकै विगतका बहसहरू हेर्दाखेरि चाहिँ हिन्दू राष्ट्रको सम्बन्धमा यो धर्मनिरपेक्षता भनेर संविधानमा जुन राखिएको छ यो चाहिँ भएन, धार्मिक स्वतन्त्रता वा सनातनदेखि चलिआएको एउटा वैदिक सनातन राष्ट्रतर्फ अगाडि बढ्नुपर्छ भन्ने जबरजस्त आन्दोलन कङ्ग्रेसभित्रै देखिन्थ्यो। अहिले अब विशेष महाधिवेशनबाट आइसकेपछि तपाईँहरू चाहिँ त्यो भावनालाई कतिको प्रतिनिधित्व गर्नुहुन्छ?
हेर्नुहोस्, म संविधान सभाको सदस्य भएँ, मैले पटक पटक बोलेको छु, संसदभित्र रेकर्ड छ, धर्मनिरपेक्षता गलत हो, 100% गलत हो। निरपेक्ष भने के? अलग रहने, टाढा रहने, सम्बन्ध नराख्ने, सम्बन्ध नहुने, बाउ र छोरा छुट्टिनु भनेको निरपेक्ष हुने हो, टाढा रहने हो। त्यसकारण कुनै पनि 3 करोड नेपाली जनता धर्मसँग निरपेक्ष छैन, कुनै न कुनै धर्मसँग सापेक्ष छ। त्यसले गर्दा धार्मिक निरपेक्षतालाई हटाएर धार्मिक स्वतन्त्रता रहनुपर्छ भनेर मैले संसदमा 5 पटकभन्दा बढी बोलेको छु। धार्मिक स्वतन्त्रता सबभन्दा उपयुक्त शब्द हो
अब संविधान संशोधनको जुन बहस चलिराखेको छ, यसमा यहाँको जुन धारणा छ, पार्टीकै धारणा बन्छ कि बन्दैन, अथवा यहाँहरूको प्रयास चाहिँ त्यो बनाउन हुन्छ कि हुँदैन?
भनेर हो। म होइन, पार्टीको बन्छ बन्दैन भन्ने भन्दा पनि मैले हिजो संविधान सभाको सदस्यको हैसियतले राखेको सुझाव पनि त्यही हो र अहिले पनि मैले त्यति किन भन्न सक्छु भने मैले हिजो पनि राखेको छु नि, धार्मिक स्वतन्त्रता हरेक धर्मावलम्बीले आफ्नो धर्मलाई स्वतन्त्र रूपले मान्न पाउने सनातन धर्म, आखिर सबैका सनातन धर्म होला नि त। सनातन धर्मलाई मृत्युको शय्यामा ल घाट पुर्याउन पाइन्छ? कसैको सनातन धर्म मान्दै आएको धर्म मान्दै आएको धर्मलाई मान्नु पाउनुपर्छ। त्यसमा धार्मिक स्वतन्त्रता संविधान संशोधन गर्ने हो भने धार्मिक स्वतन्त्रता उपयुक्त शब्द हो भन्ने मलाई लाग्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्युज 24 हेर्दै रहनुहोला। नमस्कार।